केपी ओली र रमेश लेखकमाथि अनुसन्धान जारी, प्रमाण सङ्कलन गर्दै प्रहरी। नेपाल फर्किन तयार रहेको अवस्थामा फेरि पक्राउको त्रास फैलाउन खोजिएको भन्दै शेरबहादुर देउवाद्वारा आक्रोश व्यक्त। तीन दलका प्रमुख नेताहरूमध्ये आफूलाई मात्रै पक्राउ र धरपकडको प्रयास भएको आरोप। फुट्दै र जुट्दै 36 वर्ष पुग्यो राप्रपा, आज स्थापना दिवस मनाउँदै। सहकारीले एकै व्यक्तिलाई 14 करोडसम्म ऋण दिएको खुलासा, सफ्टवेयरमा दुईवटा विवरण भेटियो। राजदूत नियुक्तिका लागि आवेदन खुल्यो, कार्यकाल 4 वर्षको हुने। मानव अधिकार आयोगको प्रतिवेदनले ल्यायो तरङ्ग, बालेनबारे मौनतादेखि रासोपाका 17 जना सांसदहरूको भूमिकामाथि प्रश्न। काङ्ग्रेसले केन्द्रीय कार्य समितिको आकार बढाउने, 17 पदाधिकारी, 240 सदस्यीय केन्द्रीय समिति बन्ने। पोखराको पृथ्वी चोकका सार्वजनिक संरचनामा महानगरको डोजर, फिर्के क्षेत्रमा पनि निरन्तरता। अब अतिक्रमित जग्गा खाली गराएपछि मात्र डोजर रोकिने पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको टिप्पणी। ई पासपोर्टमा कमिसनको नाममा पुँजी पलायन, अनुसन्धान छल्न बिचौलिया समूहले दुबईमा नयाँ कम्पनी दर्ता प्रक्रियासम्म। आइतबार विद्यालय बन्द गर्ने निर्णयले स्थानीय तहको अधिकार कुण्ठित गरेको मेयर्स फोरमको आरोप। सरकारको निर्णयप्रति असन्तुष्टि जनाउँदै आवश्यक कानुनी प्रक्रियामा जाने चेतावनी। नेपालमा डाक्टर र नर्सको संख्या बढ्यो, विशेषज्ञ डाक्टर र दक्ष नर्स उत्पादन भए पनि नेपालमा टिकाउन मुस्किल। यता आर्थिक सर्वेक्षण अन्तर्गत चिकित्सकको तथ्याङ्कमा गम्भीर त्रुटि भएको चर्चा। त्रिभुवन विमानस्थलमा नयाँ ट्याक्सीवे सञ्चालनमा, हवाई उडानलाई थप सुरक्षित बनाउने अपेक्षा, आकाशमा जहाज होल्ड हुने समस्या कम हुने विश्वास। लाउडा प्रकरण विरुद्धको आन्दोलनमा 25 वर्ष अघि गोली खाएका घाइतेले अझै पाएनन् क्षतिपूर्ति। मसाल जुलुस प्रदर्शन गर्ने क्रममा लागेको थियो प्रहरीको गोली। सहकारीका लेखा परीक्षक सञ्चालकको प्रभावमा अपचलन ढाकछोप गर्न आफू खुसी प्रतिवेदन। सहकारी अपचलन हुनुमा नियमित र प्रभावकारी अनुगमन नहुनु नै प्रमुख कारण भएको दावी। विवाह इन्कार गर्दैमा आत्महत्याको दुरुत्साहन गरेको भन्न नमिल्ने सर्वोच्चको व्याख्या। मुगलिङ पोखराको पश्चिम खण्ड आगामी असारसम्म पनि पुरा नहुने संकेत। मूल्यवृद्धि र लगातारको वर्षाले पार्यो अवरोध। कास्कीमा 1,50,000 भन्दा बढी लाइसेन्स वितरण सुरु। सेवाग्राहीको दैनिक भिड। निर्माण व्यवसायीको मागमा उद्योग वाणिज्य महासंघको ऐक्यबद्धता। मूल्यवृद्धि समायोजन गर्न आग्रह। अप्रत्याशित मूल्यवृद्धिका कारण निर्माण क्षेत्र इतिहासकै गम्भीर सङ्कटबाट गुज्रिएको उल्लेख। 10 अर्ब भन्दा बढी नोक्सान भएको दावी। कर्जा दिनै डराउन थाले बैंकर। खराब कर्जा वृद्धि र ऋणको दुरुपयोग बढेसँगै उब्जियो समस्या। सामसङ नेपालको अपग्रेड टु ग्यालेक्सी अफर, फोनमा आकर्षक एक्सचेन्ज बोनस र छुट। एकै दिन तोलामा 5,500 घट्यो सुनको मूल्य, बढ्यो अमेरिकी डलरको भाउ। एसियन गेम्स छनौटका लागि सिङ्गापुर जाँदै नेपाली क्रिकेट टोली सेमिफाइनलमा पुग्न सके एसियन गेम्समा प्रतिस्पर्धा गर्न पाउने। ताइवानको विषयलाई लिएर अमेरिका र चीनबीच युद्ध भए त्यसको आणविक विनाशको रूप लिन सक्ने चेतावनी। दुवै देशका सेनाले एक अर्काका मुख्य कमान्डलाई निशाना बनाएर आणविक युद्ध निम्ताउन सक्ने खतरा। यता अमेरिका इरान द्वन्द्व फेरि चर्कियो। अमेरिकाले फेरि गर्यो इरानमा आक्रमण। अमेरिकी हमलाको जवाफ दिएको इरानको दावी। र हेल्थ टिप्समा शरीरमा पानीको कमी भए के हुन्छ, हामीले दैनिक कति लिटर पानी पिउनु आवश्यक रहन्छ भन्ने जानकारी सहित हामीले पढेका मुख्य समाचारको पूरा विवरण युट्युब च्यानल अग्निपोस्ट न्युज हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, अग्निपोस्ट.कमको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म राजु गिरी। आज मिति 2083 जेठ महिनाको 15 गते शुक्रबार। आज राष्ट्रिय गणतन्त्र दिवस, सगरमाथा आरोहण दिवस तथा शान्ति सेना दिवस। आज सूर्योदय बिहान 5:11 छ भने सूर्यास्त साँझ 6:52 हुनेछ। सधैँझै आज पनि हामी उपस्थित भएका छौँ आजका देश तथा विदेशका मुख्य समाचार, ब्रेकिङ न्युज लगायत तपाईहरूलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य गर्नुहोला। तपाईले अझैसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफ्नो गाउँठाउँ, सहर वा जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक हेर्दै हुनुहुन्छ भने रेगुलर र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। पक्राउको त्रास फैलाउन खोजिएको भन्दै शेरबहादुर देउवाद्वारा आक्रोश व्यक्तको प्रसङ्गबाट। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले उस्तै परिस्थितिबाट गुज्रिएका तीन दलका प्रमुख नेताहरूमध्ये आफूलाई मात्रै पक्राउ र धरपकडको प्रयासबाट भेदभाव गरिएको आरोप लगाएका छन्। जिल्ला अदालत काठमाडौँबाट आफू र पत्नी डाक्टर आर्जु देउवा राणा विरुद्ध पक्राउ अनुमति पूर्जी जारी भएको थाहा पाएपछि देउवा दम्पति सर्वोच्च अदालत पुगेका थिए। उनीहरूले सर्वोच्च अदालतमा पेश गरेको निवेदनमा उस्तै प्रकृतिको घटनामा अरू दुईजनालाई केही नगरिएको तर आफू भेदभावमा परेको जिकिर गरेका हुन्। देउबाको दावी अनुसार सुशीला कार्की नेतृत्वको सरकार बनेपछि 6 असोज 2082मा भक्तपुर स्थित केपी ओली र ललितपुरको खुमलटारमा रहेको पुष्पकमल दाहालको घरमा खान तलासी लिई मुचुल्का समेत खडा गरिएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको टोलीले पेश गरेको प्रारम्भिक प्रतिवेदनमा आफूहरू 3 जना विरुद्ध कुनै कुरा उल्लेख नभएको तर आफूलाई मात्रै पक्राउ गरिएको भन्दै देउबाले अदालतमा निवेदन दिएका हुन्। हाम्रो विरुद्ध पक्राउ पुर्जी माग गरे जस्तो अनुसन्धान अधिकृतले प्रचण्ड वा केपी ओली विरुद्ध कुनै पक्राउ पुर्जी माग वा जारी गरेको देखिएको छैन, देउबा परिवारले सर्वोच्चमा पेश गरेको निवेदनमा भनिएको छ। यसरी अनुसन्धानको क्रममा असमान रूपमा भेदभावपूर्ण व्यवहार गर्ने विभागको कार्य संविधानको धारा 18 को प्रतिकूल छ, उजुरीमा उल्लेख गरेका छन्। जेनजी आन्दोलनका दौरान आन्दोलनकारीहरूको आगजनीले बुढा नीलकण्ठ स्थित शेरबहादुर देउबाको घर ध्वस्त भएको थियो। त्यसपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको टोलीले घरका कुरुवा रामबहादुर देउबालाई सूचना दिई घरको खानतलासी गरेको थियो। आफ्नो मात्रै नभई पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र केपी ओलीको घरमा समेत नगद जलेको भन्ने विषयमा अनुसन्धान गर्न समिति गठन भएको तर समितिले केही उल्लेख नगर्दा आफूहरूमाथि मात्रै धरपकड गर्न खोजिएको भन्दै देउबा परिवारले त्यसलाई भेदभावपूर्ण व्यवहार भनेको हो। ठूलो मात्रामा नगदसहित पक्राउ परेका विदेश र स्रोत बिनाको सम्पत्ति थुपारेका कैयौंमाथि हिरासतमा नराखी अनुसन्धान भएको भन्दै देउबा दम्पतिले अनुसन्धानको प्रक्रियामा प्रश्न उठाएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीले आज पार्टी स्थापना दिवस मनाउने भएको छ। प्रवक्ता मोहन श्रेष्ठका अनुसार जेठ 15 गते पार्टी स्थापना दिवस मनाउन लागि हो। उनले पार्टी स्थापना दिवसमा चाबहिल स्थित कार्यालयमा कार्यक्रम हुने जानकारी दिए। जेठ 15 गते हाम्रो पार्टी राप्रपा 36 वर्षमा प्रवेश गर्दैछ। पार्टी स्थापना दिवसको अवसरमा शुक्रबार बिहान 9 बजे चाबहिल स्थित पार्टी केन्द्रीय कार्यालयमा झण्डोत्तोलन र शुभकामना आदान प्रदान कार्यक्रम हुनेछ। उनले भने, पार्टी गठन भए यता 36 वर्ष अवधिमा राप्रपा विभिन्न समयमा फुट्दै र जुट्दै आएको छ। सहकारी संस्थाले एउटै व्यक्तिलाई 14 करोडसम्म ऋण दिएको खुलेको छ। सहकारी व्यथिति जाँचबुझ आयोगको अध्ययनका क्रममा यस्तो तथ्य भेटिएको हो। आयोगले अध्ययनका क्रममा एक व्यक्तिलाई एकै दिन सहकारीले 1 करोड रुपियाँसम्म कर्जा दिएको समेत जनाएको छ। 1 करोड कर्जा दिन एकै दिनमा 49 र 51 लाख गरी दुई कारोबार मार्फत भुक्तानी भएको आयोगले ठहर गरेको छ। आयोगको प्रतिवेदन अनुसार 49% भन्दा बढी सञ्चालक समितिका पदाधिकारीहरूले संस्थाबाट ऋण लिने गरेका छन्। एकै दिनमा एकै व्यक्तिलाई 49 लाख र 51 लाखको ऋण प्रदान गरी कुल 1 करोड भन्दा बढी ऋण लगानी गरेको साथै एकै व्यक्तिलाई 14 करोडसम्म ऋण प्रदान गरेको अवस्था छ, आयोगको प्रतिवेदनमा उल्लेख छ। त्यसैगरी सहकारीहरूले ऋण हानि कोषमा पर्याप्त रकम व्यवस्था नगरी नाफा देखाएर लाभांश वितरण गरेको समेत आयोगले औँलाएको छ। सहकारी संस्थाको कारोबार विवरण राख्ने सफ्टवेयरमा सञ्चालकले अनियमितता गर्न सहज हुने गरी दुई छुट्टा छुट्टै विवरण राख्ने गरेको आयोगले औँलाएको छ। सहकारीले तोकिएको क्षेत्रभन्दा बाहिर गएर बचत सङ्कलन तथा ऋण प्रवाह गर्ने र संस्थाका पदाधिकारीले आफू र आफ्ना परिवारका सदस्य नजिकका नातेदारलाई ऋण दिने गर्दा समग्र सहकारी क्षेत्र समस्यामा पुगेको आयोगको निष्कर्ष छ। सहकारी संस्थाको अनुगमन गरी प्रतिवेदन पेश भएपछि संस्थाका पदाधिकारीलाई विभागमा बोलाई छलफल गरी निर्देशन र सुझाव दिने कानुनी व्यवस्था पनि छ। यसरी निर्देशन दिएपछि धेरैजसो सहकारीले केही अवधिको लागि कार्ययोजना र प्रगति विवरणमा प्राय हरेक महिना एउटै विवरण राखी पेश गर्ने गरेको र केही अवधिपछि प्रतिवेदन नै तोकिएको नियामकमा नपठाउने गरेको आयोगले जनाएको छ। सहकारी विभागले त्यस सम्बन्धमा कुनै प्रतिक्रिया व्यक्त गर्ने गरेको वा त्यसलाई कुनै कारबाही नगर्ने गरेको आयोगले औँलाएको छ। साथै विभागले कतिपय अवस्थामा अनुगमन गरी प्रतिवेदन पेश गरेको एक वर्षपछि मात्र कैफियत सुधारका लागि निर्देशन पठाउने गरेको आयोगको प्रतिवेदनमा उल्लेख छ। अर्बौंको कारोबार गर्ने सहकारी संस्थाका व्यवस्थापकको योग्यता एसएलसी मात्र हुने गरेको आयोगले जनाएको छ। उपत्यका मेयर्स फोरमले केन्द्र सरकारले आइतबार शैक्षिक संस्था बन्द गर्ने निर्णय गरेर स्थानीय तहको अधिकार कुण्ठित गरेको बताएको छ। फोरमको ललितपुर स्थित महालक्ष्मी नगरपालिकामा बसेको बैठकले सरकारले संविधान विपरीत निर्णय गरेको निष्कर्ष निकालेको हो। बैठकले केन्द्र सरकारसँग आइतबार विद्यालय बन्द गर्ने निर्णय फिर्ता लिन माग गरेको छ। मेयर्स फोरमका अध्यक्ष एवं ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले सरकारको निर्णयले स्थानीय तहको संवैधानिक तथा कानुनी अधिकार कुण्ठित भएको बताए।
सरकारको निर्णयप्रति असन्तुष्टि जनाउँदै उनले आवश्यक परे कानुनी प्रक्रियामा जाने चेतावनी समेत दिएका छन्। शिक्षा ऐन अनुसार विद्यालय वर्षमा 220 दिन सञ्चालन हुनुपर्ने व्यवस्था छ, तर सरकारले अप्रत्याशित रूपमा आइतबार बिदा दिने निर्णय गर्दा अध्ययन अध्यापन प्रभावित हुने अवस्था सिर्जना भएको उनले बताए। सरकारको निर्णयले विद्यालयहरू 190 दिन पनि सञ्चालन गर्न कठिन हुने अवस्था देखिएको उनको भनाइ छ। स्थानीय तहले आफ्नो शैक्षिक क्यालेन्डर बनाइसकेको अवस्थामा केन्द्र सरकारले राजपत्रमै सूचना प्रकाशित गरेर निर्णय गर्नु संविधान र शिक्षा ऐनको मर्म विपरीत रहेको उनले बताए। संविधानको अनुसूची 8 ले आधारभूत शिक्षाको अधिकार स्थानीय तहलाई दिएको उनको भनाइ छ। केन्द्र सरकारको निर्णयले स्थानीय तहको अधिकारमा हस्तक्षेप भएको आरोप लगाउँदै उनले यसको समाधान खोज्न काठमाडौँ भ्याली मेयर्स फोरमको सचिवालयलाई अध्ययनको जिम्मा दिएको बताए। अध्ययन पश्चात फुल फ्लेज बैठक बसेर थप रणनीति तय गरिने उनले जानकारी दिए। देशका धेरै स्थानीय तहले केन्द्र सरकारको निर्णयका बावजुद पनि आइतबार विद्यालय सञ्चालन गरिरहेका छन्। उपत्यकाका पालिकाले किन तत्काल निर्णय लिन सकेन भन्ने प्रश्नमा महर्जनले कानुनी जटिलता रहेको बताए। सरकारको निर्णय राजपत्रमा प्रकाशित भएकाले स्थानीय तहले कानुनी पक्ष अध्ययन नगरी प्रत्यक्ष निर्णय लिन नसक्ने उनको भनाइ छ। बैठकले स्थानीय तह अन्तर्गत रहेका भवनहरूको स्वामित्व व्यवस्थापन स्थानीय तहलाई दिन पनि सरकारसँग माग गरेको छ। वडा कार्यालय, अस्पताल तथा समाज कल्याणसँग सम्बन्धित भवनहरूको स्वामित्व स्थानीय तहलाई हस्तान्तरण बैठकले सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको मेयर महर्जनले जानकारी दिएका छन्। नेपालमा प्रति हजार जनसङ्ख्यामा डाक्टर र नर्सको सङ्ख्या बढ्दै गएको देखिएको छ। सरकारले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण 2082-83 अनुसार देशभर प्रति हजार जनसङ्ख्यामा 1.86 डाक्टर र 4.42 नर्स उपलब्ध रहेका छन्। नेपाल मेडिकल काउन्सिल तथा नेपाल नर्सिङ काउन्सिलमा 2082 फागुनसम्म दर्ता भएका स्वास्थ्यकर्मीको आधारमा तयार गरिएको तथ्याङ्कले स्वास्थ्य जनशक्तिको पहुँच विस्तार हुँदै गएको सङ्केत गरेको हो। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा प्रति हजार जनसङ्ख्यामा डाक्टरको सङ्ख्या 1 र नर्सको सङ्ख्या 2.86 मात्रै रहेको थियो। आर्थिक सर्वेक्षणले देशभर सरकारी स्वास्थ्य संस्थाको सङ्ख्या पनि विस्तार हुँदै गएको देखाएको छ। हाल सरकारी स्तरमा कुल 8,976 स्वास्थ्य संस्था सञ्चालनमा रहेका छन्। तीमध्ये 420 अस्पताल रहेका छन् भने 181 प्राथमिक स्वास्थ्य केन्द्र सञ्चालनमा छन्। त्यस्तै 3,603 स्वास्थ्य चौकी, 426 आयुर्वेदिक औषधालय, 4,346 उपस्वास्थ्य चौकी तथा आधारभूत स्वास्थ्य केन्द्र रहेका छन्। सर्वेक्षणले स्वास्थ्य पूर्वाधार र जनशक्ति दुवै विस्तार भएको देखाए पनि विशेषज्ञ चिकित्सकको अभाव, दुर्गम क्षेत्रमा जनशक्ति टिकाइराख्ने चुनौती तथा अस्पतालमा उपकरण अभाव जस्ता समस्या अझै कायम छन्। विशेष गरी काठमाडौँ बाहिरका जिल्लामा विशेषज्ञ डाक्टर र दक्ष नर्सको अभावले स्वास्थ्य सेवा प्रभावित हुने गरेको छ। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निर्माण सम्पन्न गरिएको नयाँ समानान्तर ट्याक्सीवे पी तथा रनवे 20 तर्फका ट्याक्सीवे एस र टी को सञ्चालन शुभारम्भ गरिएको छ। बिहिबार बिहान एक विशेष समारोहका बीच ती नयाँ ट्याक्सीवेहरूको उद्घाटन गरी सञ्चालनमा ल्याइएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मुकुन्द निरौला तथा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक मुकेश डंगोलले संयुक्त रूपमा यसको उद्घाटन गरेका हुन्। नयाँ ट्याक्सीवे प्रणाली सञ्चालनमा आएपछि विमानस्थलमा जहाजहरूको ग्राउन्ड मुभमेन्ट थप व्यवस्थित, सुरक्षित तथा प्रभावकारी हुने अपेक्षा गरिएको छ। यसले विमानहरू धावन मार्गमा रहने समय अर्थात् रनवे अकुपेन्सी टाइमलाई घटाउनेछ, जसका कारण आकाशमा जहाज होल्ड हुने र धावन मार्ग जाम हुने समस्या कम भई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको समग्र सञ्चालन क्षमतामा उल्लेखनीय अभिवृद्धि हुने विश्वास लिइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार यो परियोजना हवाई यातायात क्षमता अभिवृद्धि आयोजना अन्तर्गत निर्माण गरिएको हो। विमानस्थलको मौजुदा पूर्वाधारलाई सुदृढ बनाउँदै हवाई उडानलाई थप सुरक्षित र समय सापेक्ष बनाउने रणनीति अनुरूप यसलाई अघि बढाइएको हो। लाउडा विमान खरिद प्रकरणको विरोधका क्रममा 25 वर्ष अघि खोटाङमा भएको गोलीकाण्डका घाइतेले हालसम्म क्षतिपूर्ति पाएका छैनन्। लाउडा विमान खरिद प्रकरण विरुद्ध 2058 जेठ 13 गते दिक्तेलमा मसाल जुलुस प्रदर्शन गर्ने क्रममा प्रहरीको गोली लागेर 4 जना घाइते भएका थिए। उनीहरूले हालसम्म क्षतिपूर्ति पाउन सकेका छैनन्। आन्दोलनका क्रममा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 6 नेर्पाका दीपक नारायण रिजाल, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 2 सोल्माका दिपेन्द्र राई, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 13 नुनथलाका विद्यमणि तामाङ र केपिलासगढी गाउँपालिका 2 खार्तामछाका प्रताप राई घाइते भएका थिए। प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर घाइते भएका 4 जनालाई जनही 1 लाख रुपियाँ क्षतिपूर्ति दिन राष्ट्रिय मानव अधिकार आयोगले 2079 वैशाख 8 गतेको निर्णय अनुसार 2079 जेठ 17 गते नेपाल सरकार समक्ष सिफारिस गरेको थियो। सिफारिस गरेको 4 वर्ष बित्दा समेत घाइतेहरूले राज्यबाट क्षतिपूर्ति नपाएको पीडित रिजालले गुनासो गरेका छन्। घटना भएकै महिना घाइतेले गोली चलाउने दोषी प्रहरीलाई कारबाही गर्न तथा क्षतिपूर्ति दावी गर्दै आयोग समक्ष उजुरी दिएका थिए। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले अनियमित रूपमा लाउडा विमान खरिद गर्ने निर्णय गरेपछि त्यस विरुद्ध 6वटा घटकले आन्दोलन गरेका थिए। सो अन्तर्गत खोटाङमा एमाले र जनमोर्चाले विरोध स्वरूप मसाल जुलुस प्रदर्शन गरेका थिए। त्यही क्रममा प्रहरीले अन्धाधुन्द गोली चलाउँदा 4 विद्यार्थी घाइते भएका थिए। घाइते मध्ये प्रतापको 2062 माघ 28 गते मृत्यु भइसकेको छ। पूर्व न्यायाधीश विनोद प्रसाद शर्मा संयोजकत्वमा सहकारीमा भएको व्यथिति जाँचबुझ आयोगले सहकारी संस्थाको लेखा परीक्षण गर्ने लेखा परीक्षकलाई पनि दोषी देखाएको छ। लेखा परीक्षकले सहकारी सञ्चालकको प्रभावमा परेर अनियमितता ढाकछोप गर्न मद्दत गरेको निष्कर्षमा आयोग पुगेको हो। सहकारी संस्थाभित्र वित्तीय अपचलन हुनुमा नियमित र गुणस्तरीय लेखा परीक्षण एवं नियमित र प्रभावकारी तथा अनुगमन र सुपरिवेक्षण नहुनु नै प्रमुख कारण हुन्, आयोगको प्रतिवेदनमा उल्लेख छ। कानूनले अनिवार्य गरेको वार्षिक लेखा परीक्षण धेरैजसो सहकारीमा औपचारिकतामा मात्र सीमित रहेको आयोगले औँलाएको छ। सहकारी संस्थाले समयमै लेखा परीक्षण नगराए सहकारी विभागको रजिस्ट्रार वा निजबाट अधिकार प्राप्त अधिकारीबाट इजाजत प्राप्त लेखा परीक्षकबाट त्यस्तो संस्थाको लेखा परीक्षण गराउने कानुनी व्यवस्था भए पनि त्यस अनुसार नगर्दा समेत विभागले कारबाही नगरेको आयोगले जनाएको छ। आयोगको प्रतिवेदन अनुसार सहकारी विभागले नै कानुन अनुसार पाएको अधिकार कार्यान्वयन नगर्दा सहकारी क्षेत्रमा समस्या आएको हो। सहकारी संस्थाको लेखा परीक्षण नगराउँदा र लेखा परीक्षण गर्न लगाए पनि कारबाही नगर्दा सहकारीभित्र अनियमितता बढेको आयोगको निष्कर्ष छ। सहकारीमा लेखा परीक्षक नियुक्ति प्रक्रिया स्वतन्त्र नभएकाले लेखा परीक्षक र लेखा परीक्षण गरिने सहकारी संस्थाबीच स्वार्थको द्वन्द्व रहने गरेको आयोगले औँल्याएको छ। डिजिटल लेखा परीक्षण र रियल टाइम निगरानी व्यवस्था व्यवहारमा लागू नभएको आयोगको अध्ययनले देखाएको छ। सहकारी ऐन 2048 को दफा 36(1 र 2 अनुसार रजिस्ट्रार वा निजबाट अधिकार प्राप्त अधिकारीले कुनै पनि सहकारी संस्थाको निरीक्षण गर्न र सुझाव दिन सक्ने व्यवस्था छ। सोही ऐनको दफा 41(3 अनुसार निरीक्षण गर्दा कुनै संस्था लगातार 2 वर्षसम्म कारोबार नगरी निष्क्रिय अवस्थामा रहेको पाइए दर्ता खारेज गर्न सक्ने व्यवस्था पनि गरिएको थियो। सहकारी विभाग, राष्ट्रिय सहकारी नियमन प्राधिकरण, प्रदेश तथा स्थानीय तहबाट समेत सहकारी निरीक्षण तथा अनुगमन गर्ने गरिएबाट संघको कार्यक्षेत्रभित्रका सहकारी संस्था अनुगमनमा दुविधा आएको आयोगले औँलाएको छ। पृथ्वी राजमार्ग अन्तर्गत मोगलिङ पोखरा सडक स्तरोन्नति आयोजनाको पश्चिम खण्डमा निर्माण सुस्त बनेको छ। 5 वर्ष अघि सुरुवात भएको सडक विस्तार तथा स्तरोन्नति पटक पटक म्याद थप हुँदा समेत अझै पूरा हुन सकेको छैन। तनहुँको जामुनेदेखि पोखराको सेतीपुलसम्मको 38.71 किलोमिटर सडक खण्ड पश्चिम खण्ड अन्तर्गत पर्दछ। आयोजनाको म्याद गत पुसमा तेस्रो पटक थप गर्दै आगामी असार 15 गतेसम्म पुर्याइएको थियो। तर पछिल्लो प्रगति हेर्दा निर्धारित अवधिभित्र निर्माण सम्पन्न नहुने अनिश्चित भएको हो। पेट्रोलियम पदार्थको आपूर्तिमा समस्या, निर्माण सामग्रीको मूल्य वृद्धि तथा पछिल्ला दिनमा परेको लगातार वर्षाले निर्माण प्रभावित बनेको आयोजनाले जनाएको छ। मूल्यवृद्धिका कारण निर्माण कम्पनीले अत्यावश्यक बाहेकका अन्य काममा अपेक्षित गति दिन नसकेको जनाएको छ। मुगलिङ पोखरा सडक योजना पश्चिम खण्डका योजना प्रमुख कृष्णबहादुर कुँवरका अनुसार हालसम्म आयोजनाको भौतिक प्रगति 78% पुगेको छ। उनले कुल सडक खण्डमध्ये पहिलो तहको कालोपत्रे 38 किलोमिटर र दोस्रो तहको कालोपत्रे 37.28 किलोमिटर सम्पन्न भएको जानकारी दिए। आयोजना अन्तर्गत 20.55 किलोमिटर 4 लेन सडक तथा 18.16 किलोमिटर 4 लेन सहित सर्भिस लेन निर्माण गर्नुपर्नेछ। योजना प्रमुख कुँवरले इन्धन अभावले निर्माणमा प्रत्यक्ष असर पारेको बताए। नेपालको प्रमुख विकास साझेदार एसियाली विकास बैंकको लगानीमा सञ्चालित उक्त आयोजना अन्तर्गत पश्चिम खण्ड निर्माणका लागि चिनिया कम्पनी एनहुई काई युआन हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनसँग 7 अर्ब 40 करोडमा ठेक्का सम्झौता गरिएको थियो। उक्त खण्डको निर्माण सम्झौता विषम 2078 जेठ 2 गते भएको थियो भने 2078 भदौ 12 गतेदेखि निर्माण थालनी गरिएको थियो।
वर्तमान समयमा इन्धन तथा निर्माण सामग्रीमा भएको अप्रत्याशित मूल्यवृद्धिका कारण निर्माण क्षेत्र इतिहासकै गम्भीर सङ्कटबाट गुज्रिरहेको अवस्थाप्रति नेपाल उद्योग वाणिज्य महासंघले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। यस विषम परिस्थितिमा निर्माण व्यवसायीहरूले भोग्नु परेको चरम आर्थिक तथा मानसिक दबावप्रति नेपाल उद्योग वाणिज्य महासंघले आपत्ति जनाउँदै मूल्यवृद्धि समायोजनको मागप्रति ऐक्यबद्धता जाहेर गरेको छ। मुलुकको आर्थिक गतिविधिलाई चलायमान बनाउन सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने निर्माण उद्योगले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा 20 लाख भन्दा बढीलाई रोजगारी प्रदान गर्दै आएको छ। सरकारले विनियोजन गर्ने बजेटमध्ये पुँजीगत खर्चको झण्डै 80% खर्च गर्ने उद्योगका रूपमा पनि निर्माण क्षेत्र चिनिन्छ। इन्धन तथा निर्माण सामग्रीको अत्याधिक मूल्यवृद्धिका कारण व्यवसायीले काम गर्न नसकेपछि निर्माण कार्य ठप्प भई यो क्षेत्र धराशायी भएको भन्दै महासंघले यसबाट अर्थतन्त्रमा प्रतिकूल प्रभाव परेको बताएको छ। मध्यपूर्व युद्ध अघि डिजेल प्रति लिटर 139 रुपियाँसम्म पुगेकोमा हाल प्रति लिटर 125 र बिटुमिनको मूल्य प्रति केजी 75बाट 155 पुगिसकेको समयमा निर्माण व्यवसायीलाई करिब 10 अर्बभन्दा बढी नोक्सान भइसकेको महासंघले जनाएको छ। यसरी निर्माण उद्योगमा प्रयोग हुने डिजेल, मट्टीतेल, बिटुमिन सहित विविध निर्माण सामग्री, ढुवानी खर्च तथा श्रमिक लागतमा अस्वाभाविक वृद्धि हुँदा निर्माण कार्य ठप्प हुने स्थितिमा पुगेको भन्दै महासंघले मूल्य वृद्धि समायोजन गर्न आग्रह गरेको छ। निर्माण व्यवसायी महासंघले सबै किसिमका ठेक्कामा मूल्य समायोजनको व्यवस्था गरिदिन नेपाल सरकार समक्ष बारम्बार अनुरोध गरे तापनि समस्या समाधान हुन सकेको छैन। हालको सन्दर्भमा निर्माण व्यवसायी चरम आर्थिक तथा मानसिक दबावमा परेको अवस्थालाई मध्यनजर गरी समग्र अर्थतन्त्रलाई चलायमान बनाउन अविलम्ब मूल्य समायोजनको व्यवस्था गरिदिन नेपाल उद्योग वाणिज्य महासंघले नेपाल सरकार र सरोकारवाला निकायहरूसँग आग्रह गरेको छ। सामसङ नेपालले आफ्ना ग्राहकका लागि विशेष अपग्रेड टु ग्यालेक्सी अफर घोषणा गरेको छ, जस अन्तर्गत ग्राहकले आफ्नो पुरानो मोबाइल साटेर नयाँ ग्यालेक्सी स्मार्टफोन सिरिजमा सहज रूपमा अपग्रेड गर्न सक्नेछन्। यस अफर अन्तर्गत ग्राहकले आकर्षक छुट, थप एक्सचेन्ज बोनस, विशेष टेलिकम अफर तथा सहज फाइनेन्सिङ सुविधा प्राप्त गर्न सक्नेछन्। अभियान अन्तर्गत ग्राहकले 0% डाउन पेमेन्टमा 24 महिनासम्मको EMI सुविधा पनि पाउनेछन्। एसियन गेम्स 2026 को छनौट प्रतियोगिताका लागि नेपाली टोली सिंगापुर जाँदैछ। त्यसअघि नेपाल क्रिकेट संघले बिहिबार विदाई गरेको छ। छनौटमा नेपालले समूह ए मा प्रतिस्पर्धा गर्नेछ। समूहमा नेपाल सहित मलेसिया, कतार र चाइना छन्। समूह बीमा ओमन, हङकङ, बहराइन र सिंगापुर छन्। प्रत्येक समूहका सेमी फाइनलमा पुग्ने 4 टोली एसियन गेम्स जापानका लागि छनौट हुनेछन्। सेमी फाइनल पुग्ने 4 टोली जापानमा हुने एसियन गेम्समा छनौट हुनेछन्। आगामी सेप्टेम्बरमा जापानमा हुने एसियन गेम्समा पुग्न नेपालले समूह चरण पार गरेर एक खेल जित्न पर्नेछ। छनौट प्रतियोगिता 31 मेदेखि सिंगापुरमा हुनेछ। 4 टोलीले छनौट चरण पार गर्दा 6 टोली भने यस अघि नै पुगिसकेका छन्। जापान आयोजक बनेर छनौट हुँदा आईसीसी वरीयताको आधारमा साबिक विजेता भारत सहित पाकिस्तान, श्रीलङ्का, बंगलादेश र अफगानिस्तान छनौट भएका हुन्। यसरी 10 टोलीबीच एसियन गेम्समा प्रतिस्पर्धा हुनेछ। एक प्रतिष्ठित अन्तर्राष्ट्रिय रक्षा अध्ययन संस्थाले ताइवानको विषयलाई लिएर अमेरिका र चीनबीच युद्ध भए त्यसले आणविक विनाशको रूप लिन सक्ने चेतावनी दिएको छ। सार्वजनिक गरिएको प्रतिवेदनमा दुवै देशका सेनाले एक अर्काका मुख्य कमान्ड र सञ्चार केन्द्रहरूलाई निशाना बनाउने र त्यसले आणविक युद्ध निम्ताउन सक्ने उल्लेख गरिएको छ। सिंगापुरमा यसै साता सुरु हुन लागेको एसियाकै सबैभन्दा ठूलो वार्षिक रक्षा सम्मेलन शांग्री ला डायलगको पूर्व सन्ध्यामा यो प्रतिवेदन सार्वजनिक गरिएको हो। प्रतिवेदन अनुसार विश्व यतिबेला नयाँ आणविक हतियारको होडबाजीको सङ्घारमा छ र यसको केन्द्रमा एसिया प्रशान्त क्षेत्र रहेको छ। चीनले अन्य आणविक शक्तिको तुलनामा आणविक हतियारको क्षमता तीव्र रूपमा विस्तार गरिरहेको अमेरिकी अधिकारीहरूले बताउँदै आएका छन्। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनको प्रतिवेदन अनुसार सन् 2030 सम्ममा चीनसँग 1000वटा आणविक हतियार पुग्ने अनुमान छ। हाल अमेरिकासँग 3700 र रुससँग 4400 सक्रिय आणविक हतियार हुँदा चीनसँग 620वटा रहेको तथ्याङ्क छ। यस प्रतिवेदनप्रति चीनले असन्तुष्टि व्यक्त गरेको छ। चिनिया रक्षा मन्त्रालयका प्रवक्ता जियाङ बिनले आईआईएसएसको प्रतिवेदन वास्तविक स्थितिभन्दा फरक रहेको टिप्पणी गरेका छन्। उनले ताइवानको मामिला चीनको आन्तरिक विषय भएको र यसमा कुनै पनि बाह्य हस्तक्षेप स्वीकार्य नहुने स्पष्ट पारेका छन्।
अमेरिकाले इरानमा फेरि आक्रमण गरेको छ। दक्षिणी इरानमा अमेरिकाले फेरि हमला गरेको भनेर अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले लेखेको छ। अमेरिकाले हर्मुज नजिक आफ्नो सेना र व्यावसायिक जल यातायातका लागि खतरा ठानिएका इरानी सैन्य संरचनाहरूलाई लक्ष्य गरेर रातारात हमला गरेको हो। अमेरिकी सेनाले इरानबाट उडाइएका धेरै ड्रोनहरू पनि खसालेको बताइएको छ। ती ड्रोनले अमेरिकी सैन्य फौज र हर्मुज जलमार्ग हुँदै हुने सीमित व्यावसायिक जहाज आवागमनमा खतरा निम्ताएको दावी गरिएको छ। अमेरिकी अधिकारीका अनुसार अमेरिकी सेनाले 4वटा वान वे अट्याक ड्रोन खसालेको थियो। त्यसपछि पाँचौं ड्रोन उडाउनु अघि दक्षिणी इरानको बन्दर अब्बास स्थित ड्रोन नियन्त्रण केन्द्रमा हवाई आक्रमण गरिएको थियो। उक्त स्थान इरानको सबैभन्दा महत्त्वपूर्ण बन्दरगाह मानिन्छ। यता अमेरिकाले गैराती गरेको आक्रमणको जवाफ दिएको इरानले दावी गरेको छ। अमेरिकाले आफ्नो सेना र व्यावसायिक जल यातायातका लागि खतरा ठानिएका दक्षिणी इरानका सैन्य संरचनाहरूमा हमला गरेको थियो। सो हमला गर्न प्रयोग गरेको अमेरिकी सैन्य अड्डालाई निशाना बनाएको भनेर इरानले दावी गरेको छ। इरानमा शासन चलाइरहेको Islamic revolutionary guard force course उक्त अमेरिकी अड्डा कहाँ थियो वा यसलाई कसरी निशाना बनाइयो भन्ने कुरा खुलाएन। तर कुवेती सेनाले बिहिबार बिहान ड्रोन र मिसाइलहरूलाई बीचमै खसालिरहेको बताएको छ। ती ड्रोन र मिसाइल कुन देशबाट प्रहार गरेको भनेर कुवेतले खुलाएको छैन। अहिले कुवेतमा अमेरिकाका 5वटा सैन्य अखडा छन्। अब हेल्थ टिप्स। आजको हेल्थ टिप्समा शरीरमा पानीको कमी भए के हुन्छ, हामीले दैनिक कति लिटर पानी पिउनु आवश्यक रहन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। प्राय मानिस शरीरलाई चाहिने पर्याप्त मात्रामा पानी पिउँदैन। पुरुषहरूले दैनिक 3.7 लिटर र महिलाहरूले 2.7 लिटर पानी खान चिकित्सकहरूले सुझाएका छन्। सुझावमा शरीरमा पर्याप्त मात्रामा पानी नभए नकारात्मक प्रभाव पर्ने बताइएको छ। शरीरमा पानीको मात्रा पर्याप्त नभए जोर्नी सुक्खा हुने, व्यायाम गर्दा चाँडै थाकिने र कुनै पनि काम गर्दा जागर हुँदैन। यसैगरी स्मरण शक्ति बोधो हुनु र मुड पनि ताजा हुन पाउँदैन, साथै एकाग्रता पनि हुँदैन। शरीरमा पानी पुगे नपुगेको हामीले तिर्खा र पिसाबको रङबाट थाहा पाउन सकिन्छ। तिर्खा लागेन र पिसाबको रङ सफा भए हाम्रो शरीरमा पर्याप्त पानीको मात्रा छ भनेर बुझ्नु पर्दछ। साथै शरीरमा पानीको पर्याप्त मात्रा हुँदा मुटुले शरीरका रक्त नलीबाट सजिलै रक्त सञ्चार गर्छ र मांसपेशीमा पनि पर्याप्त रक्त प्रवाह हुन्छ। तर पानीको मात्रा नपुगे हाम्रो मुटुले रक्त नलीहरूबाट शरीरभर रगत पठाउन धेरै मेहनत गर्नुपर्छ। यदि शरीरमा पर्याप्त तरल पदार्थ भए मूत्रनली स्वस्थ रहन्छ र संक्रमण पनि न्यून हुन्छ। तर पानी कम भएमा पिसाबबाट निस्कने नुन र खनिज मृगौलामा जम्छ र यही पत्थरीका रूपमा देखा पर्दछ। शरीरमा पानीको आपूर्ति गर्न पानी पिउनुका अलावा पानीयुक्त खानेकुरा, फलफुल जस्तै तरबुजा, काँक्रा, सागपात, काँचो ब्रोकाउली, स्याउ, गाजर, चुकन्दर आफ्नो दैनिक भोजनमा समावेश गरे पनि शरीरमा पानीको कमी हुँदैन। शरीरमा पर्याप्त मात्रामा पानी भए पाचन प्रणालीले राम्ररी काम गर्दछ, कब्जियत हुँदैन। शरीरमा पानीको कमी भए माइग्रेनको दुखाइ पनि हुन सक्छ, टाउको दुख्न सक्छ र दुखाइको समय पनि लम्बिन सक्छ। तर पसिना वा पिसाबबाट निस्कन नसक्ने गरी अत्यधिक पानी भने पिउनु हुँदैन। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईको धारणा के छ? सुझावसहित तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भोलि फेरि मुख्य मुख्य समाचारहरू लिएर आउने बाचासहित अहिलेलाई बिदा माग्दछौँ। तपाईको दिन शुभ रहोस्। नमस्कार।